दिनेश खबरको साथमा कैलाली अस्पताल, Nisarga hospital, SPA college, Maya metro hospital, Sudur foods industries, Kisan trading concern private limited र सारथी अस्पताल। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै मोबाइल, अनलाइन र लम्की एफएमबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट रोशन भट्टको नमस्कार। सुरुमा यस प्रसारणका प्रमुख खबरहरू। गेटामा आवश्यक भौतिक संरचना तयार भए पनि चिकित्सा शिक्षा र अस्पताल सञ्चालनमा ढिलाइ, प्रारूप टुङ्ग्याउन संघीय सरकार उदासीन, सुदूरपश्चिम प्रदेशबाट जनदबावको खाँचो। कैलालीमा महाधिवेशन प्रतिनिधि छनौटमा एमाले भित्र चर्को विवाद, आन्तरिक प्रतिस्पर्धाबाटै वञ्चित गराइएको आरोप। कैलालीमा 124 वडामा कंग्रेसको नयाँ नेतृत्व चयन। सेती प्रादेशिक अस्पतालमा आइसियु बेडको चरम अभाव हुँदा उपचारमा समस्या, 5 वर्षमा एक बेड मात्रै थपियो। जटिल प्रकृतिका बिरामीलाई अन्यन्त्र लैजानुपर्ने बाध्यता कायमै। यातायात व्यवस्था कार्यालय धनगढीमा कर बुझाउनै मुस्किल, बैंक काउन्टरका कर्मचारी अभाव हुँदा घण्टौं कुर्नुपर्ने बाध्यता, चालक अनुमति पत्रको राजस्व बुझाउन पनि शास्ति। र प्रधान न्यायाधीशले सत्तामा भाग खोजेर न्यायिक विचलन निम्त्याएको भन्दै कैलालीमा पनि आन्दोलन, कानुन व्यवसायीद्वारा अदालतमा धरना, कामकाजमा कुनै प्रभाव नपरेको दावी। कैलालीमा चक्कु प्रहार गरेर लम्कीका 23 वर्षीय युवक भूपेन्द्र बडुवालको हत्या गरेको आरोपमा थप एकजना पक्राउ परेका छन्। प्रहरीले लम्कीबाट विकास खड्कालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक विश्व अधिकारीले जानकारी दिए। उक्त प्रकरणमा पक्राउ परेका अन्य 8 जनालाई प्रहरीले सार्वजनिक गरिसकेको छ। इलाका प्रहरी कार्यालय टिकापुरमा किटानी जाहेरी दर्ता भएकोमा अझै 7 जना फरार रहेका छन्। इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक प्रकाश सापकोटाका अनुसार किटानी जाहेरी अनुसार फरार रहेका 7 जनाको खोजी कार्य भइरहेको छ। गत मंगलबार राति टिकापुर नगरपालिका 1 स्थित सिद्धार्थ होटल नजिक खुकुरी प्रहार गरेर लम्कीचुवा नगरपालिका 1 का 23 वर्षीय बडुवालको हत्या भएको थियो। यस्तै घटनाको अनुसन्धानका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली खटिने भएको छ। हत्याको सूक्ष्म अनुसन्धान र केही प्राविधिक पक्षको समेत विश्लेषण गर्नुपर्ने आवश्यकता औँल्याइएपछि सीआईबीको टोली कैलाली आउन लागेको हो। कैलालीमा महाधिवेशन प्रतिनिधि छनौटमा मनोमानी भएको भन्दै नेकपा एमाले भित्रै विवाद बढ्दै गएको छ। मङ्सिर 10 गतेदेखि चितवनमा हुने 10औं राष्ट्रिय महाधिवेशनका लागि प्रतिनिधि छनौटमा केपी शर्मा ओली पक्षले मनोमानी गरेको भन्दै विवाद बढेको हो। आन्तरिक प्रतिस्पर्धाबाट वञ्चित गराएर अवैधानिक रूपमा महाधिवेशन प्रतिनिधि छनौट भएको आरोप लागेको छ। कैलाली निर्वाचन क्षेत्र नम्बर 5 मा महाधिवेशन प्रतिनिधि छनौट भइसकेकोमा केही नेताले विरोध जनाउँदै विज्ञप्ति नै जारी गरेका छन्। एमाले नेता शम्भु कुँवर, तेजबहादुर रावल, तारा कलेल र मिठु बहादुर कुँवरले विज्ञप्ति जारी गर्दै अवैधानिक रूपमा महाधिवेशन प्रतिनिधि छनौट गरेको आरोप लगाएका छन्। जनताको बहुदलीय जनवादलाई सिद्धान्तको रूपमा अङ्गीकार गरेको पार्टीले आन्तरिक प्रतिस्पर्धा गर्न गराउनबाट वञ्चित गराएको विज्ञप्तिमा उल्लेख गरिएको छ। कैलाली निर्वाचन क्षेत्र नम्बर 5बाट नेकपा एमाले जिल्ला उपाध्यक्ष रणबहादुर चन्द, धर्मराज पाठक, जीवन बम, राजेश खाती, डिलीराज खड्का, झुमा चौधरी र छाया थापा महाधिवेशनका लागि प्रतिनिधि छनौट भएका छन्। यस्तै एमालेका नेता तथा सांसद झपट रावल पनि कैलालीमा महाधिवेशन प्रतिनिधि छनौटमा पार्टी सत्ताको घिनलाग्दो दुरुपयोग भएको भन्दै चर्को असन्तुष्टि जनाइरहेका छन्। नेता रावलले कार्यकर्ताको चुस्ने र चुनिने सार्वभौम अधिकारको चिरहरण भएको भन्दै नेतृत्वको जबजको उपज रहेको बताएका छन्। यता एमाले कैलालीका उपाध्यक्ष रणबहादुर रावलले भने प्रतिनिधि छनौटमा असन्तुष्टि जनाउनु सामान्य नै रहेको बताएका छन्। कैलाली जिल्लामा 5वटा निर्वाचन क्षेत्रमा महाधिवेशन प्रतिनिधिका लागि छनौट गर्न शनिबारदेखि छलफल सुरु भएको छ। अधिकांश क्षेत्रबाट प्रतिनिधि छनौट भइसकेका छन्।
क्रियाशील सदस्यता विवादका कारण निर्धारित समयमा हुन नसकेको नेपाली कंग्रेसको कैलालीको ओडा अधिवेशन शनिबारदेखि भइरहेको छ। जिल्लाका 13वटै स्थानीय तहमा ओडा अधिवेशन भइरहेको हो। कंग्रेस जिल्ला कार्य समितिको प्रचार प्रसार समितिका संयोजक निर्भर सुनारका अनुसार 126वटा ओडा रहेको कैलालीमा 124 ओडामा अधिवेशन सम्पन्न भएको छ। 91 ओडामा सर्वसम्मत र बाँकी ओडामा निर्वाचन मार्फत नेतृत्व चयन भएको उनले बताए। सुनारका अनुसार टिकापुर नगरपालिका 1 र गोदावरी नगरपालिका 6 मा मात्रै नतिजा आउन बाँकी रहेको छ। यस्तै 14औं महाधिवेशन अन्तर्गत ओडा समिति र क्षेत्रीय प्रतिनिधि चयनका लागि कैलालीमा भएको चुनावमा कंग्रेस गोदावरीका नगर सभापति र ओडा सचिव पराजित भएका छन्। ओडा नम्बर 1बाट क्षेत्रीय प्रतिनिधिमा उम्मेद्वार दिएका कैलालीका नगर सभापति हेमप्रकाश उप्रेती र नगर सचिव तेज खड्का ओडामै पराजित भएका हुन्। नगर सभापति उप्रेतीले 91 मत प्राप्त गरेका थिए भने खड्काले 113 मत प्राप्त गरेका थिए। यस्तै नेपाली कंग्रेसका नेता आनन्दराज जोशी ओडामै पराजित भएका छन्। ओडा अधिवेशनमा क्षेत्रीय प्रतिनिधिमा उम्मेदवारी दिएका जोशी ओडामै पराजित भएका हुन्। महाधिवेशन र महासमिति प्रतिनिधि भइसकेका पनि धनगढी उपमहानगरपालिका वडा नम्बर 1बाट क्षेत्रीय प्रतिनिधिमा पराजित भएका हुन्। पराजित भएका जोशीसँग सहकर्मी नारायण अवस्थीले कुराकानी गरेका छन्।
हामी चाहिँ पार्टीभित्रको इन्टरनल चाहिँ डेमोक्रेटिक एक्सर्साइज हो यो। त्यो अधिवेशन भने पनि प्रजातान्त्रिक अभ्यासै हो हाम्रो। मलाई कोहीसित रिस राग पनि छैन। हामी उठ्यौँ, आफ्नो पार्टीकै समूह बिचमा बस्यौँ, आफ्नै समूह बिचमा आफ्नै ग्रुप दाइ भाइहरू भनौँ, पार्टीकै भातृ संस्था र साथीभाइहरू नेताहरू सबैसँगै बस्यौँ। चुनाव त्यसमा हार्यो, के छ र मेरै कमजोरी, मैले अरूलाई कसलाई के भन्ने, मेरो आफ्नै हो, मैले गर्न सकिनँ होला, त्यसो होला, मैले त त्यसो माने।
महासमिति सदस्य भइसकेको मान्छे वडामै पराजित हुन पुग्दाखेरि अब राजनीति नगर्ने भन्ने त लागेको छैन तपाईँलाई?
त्यस्तो त छैन। यसले त झन् हौसला दिन्छ नि, ममा केही कमी कमजोरी थियो कि मैले अब सच्याउनु पर्यो कि। म त अब फेरि धेरै पुरानो 8औं अधिवेशनदेखिको महासमिति हो, 8औं 9औं 10औं 11औं 12औं 13औं यो 7औं हो मेरो लागि। मलाई त्यस्तो चाहिँ नि छैन। एकचोटि त हामीले पार्टीको नीतिसित चित्त नबुझेर पुष्कर विरुद्ध मैले त 11औं अधिवेशन हामीले बहिष्कार पनि गरेका छौँ। मलाई त्यस्तो केही छैन।
पार्टीमा क्रियाशील त भइराख्नुहुन्छ कि विश्राम?
किन नहुने, किन नहुने, बिल्कुल बिल्कुल हुन्छ। म त निर्वाचित भएकाहरूलाई सहयोग गर्छु, साथ दिन्छु। उनीहरू नयाँ छन् भने अलि अनुभव आफ्नो पनि दिन्छु। मलाई त्यस्तो केही छैन।
जुन वडा अधिवेशन भयो यसमा अब तपाईँहरू जुन समूहमा लाग्नु भएको थियो त्यो समूहमा लागेको कारणबाट पराजय भोग्नु परेको हो कि भन्ने लागेको छ कि छैन?
नै, त्यो असहमति त अब प्रजातन्त्रमा हुन्छ नै। हेर्नुहोस् है, डेमोक्रेसीमा आफ्नो लिडरहरूसित आफ्नो पार्टीभित्र भन्न पाउने कुरा सहमति असहमति हुनु नै डेमोक्रेसीको एउटा ऊ हो नि, होइन? सबै सहमति भयो भने त के को चाहिँ नि ऊ चाहिँ डेमोक्रेसी चाहिँ। असहमति भएको नै यो चाहिँ राजनीतिक असहमति, फेरि व्यक्तिगत असहमति केही पनि होइन। राजनीतिक असहमति भएको हुनाले हामीले चाहिँ नि नेतृत्व वर्गको विरोध गरेका हौँ, त्यो गलत हो, काङ्ग्रेसलाई यसरी नचलाउँ हामीले त्यही भने त्यसैको थियो। अब हामी त्यसमा हार्यौँ, म त्यसमा हार्यौँ, या हाम्रो साथीहरू पनि हार्यो, त्यो उहाँहरू जित्नुभयो, के छ र? मलाई चाहिँ त्यस्तो कुनै ऊ छ जस्तो लाग्दैन।
कैलालीको गेटामा आवश्यक भौतिक संरचना तयार भए पनि चिकित्सा शिक्षा र अस्पताल सञ्चालनमा ढिलाइ हुन थालेको छ। प्रस्तावित गेटा मेडिकल कलेजको नामले भौतिक संरचना निर्माणको काम लगभग सकिए पनि चिकित्सा शिक्षा र अस्पताल सञ्चालनमा ढिलाइ भएको हो। सङ्घीय सरकारले सञ्चालनको मोडालिटी तयार गर्न व्यवस्था गर्दा प्रदेशमा चिकित्सा शिक्षा अध्ययन गर्ने र स्तरीय स्वास्थ्य सेवा पाउने सपना पूरा अझै हुन नसकेको हो। मेडिकल कलेजलाई मेडिकल विश्वविद्यालयको रूपमा सञ्चालनको मागसहित जनदबाब आवश्यक देखिएको धेरैको तर्क छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
2063 सालमा कैलाली उद्योग वाणिज्य संघले थालेको शालीनमाला आन्दोलन मार्फत गेटामा मेडिकल कलेज स्थापना गर्नुपर्ने माग सरकार समक्ष राखेको थियो। 21 बुँदे माग अन्तर्गत कैलाली उद्योग वाणिज्य संघले अगाडि सारेको यो मागमा सम्पूर्ण सुदूरपश्चिमवासी एकमत थिए र छन्। अहिले आएर भौतिक पूर्वाधार निर्माणको कार्यमा निकै प्रगति भए पनि मेडिकल कलेज, स्वास्थ्य विज्ञान प्रतिष्ठान या मेडिकल विश्वविद्यालय कुन प्रारूपमा सञ्चालन हुने भन्ने विषयमा कुनै निर्णय हुन सकेको छैन। गेटा मेडिकल कलेज पूर्वाधार विकास समितिका कार्यकारी निर्देशक हेमराज पुजारा।
आधिकारिक प्रक्रियाहरू अगाडि बढेको भन्ने जानकारी अहिलेसम्म छैन। मैले आज पनि मन्त्रालयमा फोन गरेको थिएँ, त्यसरी अगाडि बढिहालेको अवस्था छैन। छलफलकै क्रममा छ अहिले पनि सबै कुराहरू, तिनटै विषयहरू भनौँ न, के गर्छ गर्ने भन्ने कुरा अन्तिम टुङ्गो अब अलिकति माथिल्लो लेभलबाटै अब लाग्ने भए हुनाले मन्त्रालयले प्रस्ताव लगिसकेपछि मात्रै भन्न सकिन्छ त्यसबारेमा।
गेटामा मेडिकल कलेज स्थापना गर्नुपर्ने माग अनुसार अहिले भौतिक निर्माणको काम भइरहेको छ। भौतिक निर्माणको कार्य अन्तिम चरणमा पुगेको भए पनि मेडिकल कलेज र स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्दा मेडिकल विश्वविद्यालय स्थापना गर्नुपर्ने माग उठेको छ। सुदूरपश्चिमको यो माग पूरा गराउन के गर्नुपर्छ त? कैलाली उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष दिनेश राज भण्डारी।
उद्योग वाणिज्य संघ लगायत यो सुदूरपश्चिमका नागरिकहरूले एउटा विश्वविद्यालय बन्नुपर्छ भनेर आवाज उठाइरहेछन् र सङ्गठित भएको छैन। यो उद्योग वाणिज्य संघले मलाई पक्कै पनि यसको पहल गर्छ भन्ने मलाई विश्वास छ, होइन। उद्योग वाणिज्य संघ मात्रै होइन, उद्योग वाणिज्य संघलाई झकझगाएर हामी नागरिक समाज, अरू विभिन्न पेसा व्यवसायसँग सम्बन्धित मान्छेहरूले पनि गेटामा मेडिकल एउटा विश्वविद्यालय त्यहाँ बन्नुपर्छ भन्ने सबैको चाहना र आज यहाँको आज अहिलेको आवश्यकता पनि हो।
भदौ 2 गते कैलाली उद्योग वाणिज्य संघको पहलमा आयोजित सर्वदलीय सर्वपक्षीय छलफलमा सहभागीहरूले प्रस्तावित मेडिकल कलेजलाई तत्काल सञ्चालनमा ल्याउन एकजुट भएर केन्द्रलाई दबाब दिने सहमति गरेका थिए। गेटामा मेडिकल विश्वविद्यालय सञ्चालनका लागि भौतिक संरचना तयार भएको बेला राजनीतिक दल, भातृ संगठन, नागरिक समाज, स्वास्थ्य क्षेत्रका जानकारहरूले मेडिकल विश्वविद्यालय सञ्चालनका लागि संयुक्त रूपमा दबाब दिने बताएका थिए। कैलाली उद्योग वाणिज्य संघको अगुवाईमा प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने सहमति भएको थियो, तर कैलाली उद्योग वाणिज्य संघले त्यो पहल गर्न सकेको छैन। कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्पराज कुँवरको भनाई यस्तो छ।
बारम्बार अब टाइम मागिरहेको छ, टाइम पनि हामीले नपाएको हुँदाखेरि हामी यथाशीघ्र भोलि पाए भोलि, पर्सि पाए पर्सि, निपर्सि पाए निपर्सि, एक 4-5 दिनभित्रै हामी डेलिगेसन लिएर काठमाडौँ जानेवाला।
मेडिकल विश्वविद्यालय सञ्चालनमा आए सुदूरपश्चिमको आवश्यकताका आधारमा पाठ्यक्रम निर्माण तथा अध्ययन अध्यापन तथा स्वास्थ्य संस्थालाई विभाग तथा मातहतको संस्थाका रूपमा विकास गर्दै दक्ष जनशक्ति उत्पादन गर्न सकिने स्वास्थ्य क्षेत्रका जानकारहरूले बताएका छन्। तर त्यसका लागि सुदूरपश्चिमबाट सामूहिक दबाव दिनुपर्ने आवश्यकता छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
अन्य प्रसङ्ग, सुदूरपश्चिमका 28 लाख नागरिकको स्वास्थ्यसँग जोडिएको सेती प्रादेशिक अस्पतालमा आइसियु बेडको चरम अभाव हुन थालेको छ। अस्पतालमा आइसियु सञ्चालनमा भएको 5 वर्ष भए पनि बेड थप नहुँदा समस्या हुन थालेको हो। प्रदेशका 9वटै जिल्लाको रेफेरल अस्पतालको रूपमा विकसित हुँदै गएको अस्पतालमा आइसियुको बेड थप्न व्यवस्था भइरहेको हो। प्रादेशिक अस्पतालमा न्यूनतम 25 बेड आवश्यक भए पनि हाल 5 बेड मात्रै सञ्चालनमा छन्, जसका कारण जटिल प्रकृतिका बिरामीलाई अन्यन्त्र पठाउनु पर्ने बाध्यता छ। सुनौ एक रिपोर्ट। डोटी केआई सिंहका दीर्घ कुँवरको स्वास्थ्यमा समस्या आएपछि शनिबार दिपाइल लगियो। दिपाइलमा उपचार सम्भव नभएपछि चिकित्सकले धनगढी लैजान सुझाव दिए। कुँवरका आफन्तले पनि चिकित्सककै सल्लाह अनुसार शनिबार नै उनलाई धनगढी पुगाए। शनिबार राति 2 बजे नै उनलाई सेती प्रादेशिक अस्पताल पुगाइएको भए पनि आइतबार बिहान 10 बजेसम्म कसैले वास्ता नगरेको गुनासो आफन्तको छ। उनलाई मुटु सम्बन्धी समस्या थियो। कुँवरको अवस्था जटिल भएका कारण आइसियुको आवश्यकता थियो, तर सेती प्रादेशिक अस्पतालले आइतबार बिहान मात्रै आइसियु बेड खाली नभएको खबर दिएको बताउँदै कुँवरका आफन्त सुरेश बम।
किन भनेर त्यो बिहान हामीलाई त्यो चाहिँ बिहान भन्यो हस्पिटलमा डाक्टर अब भोलि 10 बजे आउँछ भन्ने जस्तो कुरा भयो। त्यही भएर हामी रातभरि त्यहीँ बस्यौँ। अब त्यो 2 बजेदेखि बिहानसम्म बस्यौँ। त्यो गर्दाखेरि लास्टमा आएर के भन्छ भनेपछि हस्पिटलमा हाम्रो यहाँ छैन, आइसियु बेडहरू छैनन्, अनि अब अरू ठाउँ जानुपर्छ भन्यो। त्यो भन्दाखेरि चाहिँ अब हामीहरूलाई गाह्रो पर्यो, अहिले कहाँ जाने, कस्तो के गर्ने।
सुदूरपश्चिम प्रदेशका 28 लाख नागरिकको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको सेती प्रादेशिक अस्पतालमा आइसियु सञ्चालनमा आएको 5 वर्ष भयो। अस्पतालमा पहिलो पटक 2074 सालमा 4 बेडबाट आइसियु सेवा सुरु गरिएको थियो। सेवा सुरु भएको 5 वर्ष हुँदा पनि बेड थप्न भनी व्यवस्था भइरहेको छ। 5 वर्षको अवधिमा एक बेड मात्रै थप भएको छ। हाल सेती प्रादेशिक अस्पतालमा आइसियुका 5 बेड मात्रै सञ्चालनमा छन्, जुन प्रदेशको आवश्यकताको आधारमा निकै कम हो। जटिल प्रकृतिका बिरामीका लागि आइसियु बेड आवश्यक पर्ने भए पनि चरम अभाव हुँदा समस्या भएको हो। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठ।
प्याक भन्दा पनि एकदमै अपुग भइराखेको छ होइन। अब 5 बेड भन्दा पनि धेरै नै जटिलतायुक्तवाला बिरामीहरू धेरै आउनुहुन्छ, उहाँहरूलाई लगभग लगभग पुगाउन एकदमै गाह्रो भइरहेको। अब हामीले कम्तीमा पनि 20 बेडसम्म हुनुपर्ने हाम्रो आवश्यकता देखिराखेको छ आइसियुको।
प्रदेशकै रेफेरल अस्पतालका रूपमा रहेको सेती प्रादेशिकलाई न्यूनतम 25 बेड आवश्यक रहेको अनुमान गरिएको छ, तर 5 बेड मात्रै सञ्चालन हुँदा प्रदेशवासीले हैरानी खेप्दै आएका छन्। 5 बेडमा दैनिक बिरामी भर्ना भएका हुन्छन्। अन्य जटिल प्रकृतिका बिरामीले अन्यन्त्र जानुपर्ने बाध्यता छ। सुविधा थप्न भने सुदूरपश्चिम सरकार उदासीन छ। धनगढीमा आवश्यक मात्रामा आइसियु सेवा सञ्चालन नहुँदा बिरामीका आफन्तले चर्को खर्च गरेर नेपालगञ्ज, चितवन, काठमाडौँ लगायत भारतका विभिन्न सहरमा जानुपर्ने बाध्यता छ। प्रदेशका सामाजिक विकास मन्त्री लालबहादुर खड्काको भनाई यस्तो छ।
आइसियु हामी 25 पुर्याउँछौँ, कम्तीमा 25 पुर्याउने भनेका छौँ। सबै अस्पतालहरूमा काम अगाडि बढाएको छ। अब केही दिनमा सञ्चालनमा होला अथवा सेती महाकाली टिकापुरमा त हामी 50 जति आइसियु सञ्चालन गर्ने आइसियुको काम चाहिँ मलाई अगाडि बढाएको छ।
सेती प्रादेशिक अस्पतालमा आइसियु सेवा थप व्यवस्थित भए सर्वसाधारण नागरिकले सहजै र सस्तो खर्चमा उपचार सेवा पाउने विश्वास गरिएको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
यातायात व्यवस्था कार्यालय धनगढीमा राजस्व बुझाउने मुस्किल हुन थालेको गुनासो गरिएको छ। यातायात व्यवस्था कार्यालयमा स्थापना गरिएको इन्भेस्टमेन्ट बैङ्कको काउन्टर र कम्प्युटर फाटमा कर्मचारीको अभाव देखाउँदै एकै कामका लागि घन्टौँ कुर्नुपर्ने बाध्यता देखिएको हो। बैङ्कको काउन्टरमा दुईजना मात्रै कर्मचारी रहेका छन्। न्यूनतम कर्मचारीका लागि राजस्व बुझाउन समस्या भए पनि कर्मचारी थप गर्न व्यवस्था हुँदै आएको छ। तर कार्यालयले बैङ्क काउन्टरमा कर्मचारी थप्न आग्रह गर्ने गरेको बताएको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
कैलालीको टिकापुरका धनबहादुर चौधरी आइतबार बिहानै यातायात व्यवस्था कार्यालय धनगढी पुगे। बिहान 11:30 बजेबाट मोटरसाइकल नवीकरणका लागि यातायात व्यवस्था कार्यालयमा रहेको बैंकको काउन्टरमा लाइन लागेका उनले दिउँसोसम्म भौचर पाएनन्। बैंकका कर्मचारीले धेरै समय लगाउँदै आएको उनको गुनासो छ।
आधा घन्टा जति यो भाउचर स्लिप लिनलाई अनि 1 घन्टा चाहिँ मलाई त्यसमा लाग्यो, रकम बुझाउन 1 घन्टा टाइम लाग्यो सर। मैले सुरुदेखि अन्तिमसम्मै बसेँ सर, लाइनमै बसेँ। बिहान 11:30 मान्छेहरू कम भएर काउन्टरहरू थप्दा अझ राम्रो हुने हो, झन् छिटो हुने हो, प्रभावकारी। अब हामीले असुविधायुक्त झन् नजिक भएर छोटो समयमा पनि काम भ्याउन सकिने भयो।
उनी जस्तै धनगढीका प्रेम मल्ल पनि यातायात व्यवस्था कार्यालय धनगढीले सेवा प्रदान गर्दा ढिला हुँदा हैरान भएका छन्। नयाँ सवारी चालक अनुमति पत्रको राजस्व बुझाउन लाइनमा बसेका उनको आइतबार दिउँसोसम्म पनि काम भएको थिएन। बैंकको काउन्टर र कार्यालयको कम्प्युटर फाटमा कर्मचारीले ढिला सुस्ती गर्दै आएका हुन्।
नयाँ लाइसेन्स राजस्व बुझाउनु, राजस्व काट्नको लागि आएको, काटेको छैन। अब लाइनमै छु बाबु, अहिलेदेखि लाइनमा लागेको छ, अब काटिएको छैन। अब यस्तै खै कम्प्युटरले नेटले काम गरिरहेछ भन्छन्, काम अलि ढिलो ढिलो भइरहेछ। सोध्दाखेरि किन ढिलो भएर नेट चलिरहेको छैन भन्ने कुरा। खै भित्र त देख्नै पाएको छैन बाबु, हामी त लाइनमा उभिए आएर लाइनमा लाग्यो, लाइनमै छौँ।
यातायात व्यवस्था कार्यालय धनगढीमा राजस्व बुझाउने समस्या हुने गरेको हो। सवारी नवीकरण, दर्ता, नयाँ सवारी चालक अनुमति पत्रको राजस्व बुझाउन र नवीकरण गर्न सेवाग्राहीलाई हैरानी हुँदै आएको छ। यातायात कार्यालयमा राजस्व बुझाउने समस्या हुने गरेको भए पनि कार्यालयले वास्ता नगरेको गुनासो गरिएको छ। तर यातायात व्यवस्था कार्यालय धनगढीका निमित्त प्रमुख लक्ष्मण शाहको भनाइ यस्तो छ।
कहिलेकाहीँ के हुन्छ भन्दाखेरि 2-2:30 बजीसम्म हो, 3 बजे, कहिलेकाहीँ अब सर्मसानतिर बेलुकासम्म पनि बस्छन्। थप सम्बन्धी खास त्यस्तो केही उ गरिएको छैन र हामी प्रयास चाहिँ भरसक राम्ररी गर्ने उसमा छौँ, तर कहिलेकाहीँ उ भइहाल्छ। हामी जस लास्ट आवरसम्म नै हामी सेवा दिइरहेको छौँ। के रहेछ खास गुनासो चाहिँ? ए हुन्छ, म मौखिक रूपमा ब्याङ्कलाई पनि भनिदिउँला, त्यति साह्रो प्रब्लम छैन।
दिनेश खबरका लागि कमल साउद, धनगढी।
प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबराले सत्तामा भाग खोजेको न्यायिक विचलन निम्त्याएको भन्दै कैलालीमा पनि आन्दोलन थालिएको छ। जबरा विरुद्ध जिल्ला अदालत कैलालीमा पनि कानुन व्यवसायीले धरना दिएर आन्दोलन थालेका हुन्। नेपाल बार एसोसिएसनको आह्वानमा जिल्ला अदालत कैलालीमा कानुन व्यवसायीले 1 घण्टा धरना दिएका छन्। धरना अवधिमा कुनै इजलास नतोकिएको सेवाग्राहीले भने समस्या नपरे धरना अवधिमा कुनै इजलास नतोकिएकाले सेवाग्राहीलाई भने समस्या नपरेको जिल्ला अदालतले जिकिर गरेको छ। वीरेन्द्र भट्टको रिपोर्ट।
प्रधान न्यायाधीश विरुद्ध जिल्ला बार एसोसिएसन कैलाली पनि आन्दोलित भएको हो। आइतबारदेखि 3 दिनसम्म नियमित रूपमा जिल्ला अदालत कैलालीमा धरना दिने कार्यक्रम तय गरिएको छ। सोही अनुसार कानून व्यवसायीहरूले बिहान 11 बजेदेखि 12 बजेसम्म अदालतमा धरना दिएका हुन्। कानून व्यवसायीको धरनाका कारण अदालतले समयमा इजलास समेत तोक्न सकेको छैन। नेपाल बार एसोसिएसन कैलालीका अध्यक्ष सिद्धराज ओझा।
न्याय सम्पादनमा कुनै पनि बाटो अवरोध भएको छैन। अदालतको आफ्ना नियमित कार्यहरू भइराखेकै छ। हामीले खालि 1 घन्टा मात्रै धरना दिने कार्यक्रम हो, त्यो पनि हामीले भित्र गएर काम रोक्न लगाउने गर्ने भन्ने केही पनि होइन। अरू कामहरू निरन्तर भइरहेछ।
नेपाल बार एसोसिएसनको आह्वानमा कानून व्यवसायीले आइतबार अदालतमा धरना दिएर बारको आन्दोलनमा समर्थन जनाएका हुन्। न्यायाधीश जबराले राजीनामा दिन आलटाल गरेपछि बारले आन्दोलन सर्काउँदै लगेको जनाइएको छ। कानून व्यवसायीहरूको धरनाले अदालतको नियमित कामकाजमा कुनै प्रभाव नपरेको जिल्ला अदालत कैलालीले जनाएको छ। हरेक दिन बिहान 11 देखि 12 बजेसम्म अदालतले इजलास तोक्दै आएकोमा आइतबार भने सोही समयमा बारले धरना कार्यक्रम तय गरेपछि 12 बजेपछि मात्र इजलास तोकिएको थियो। जिल्ला अदालत कैलालीका श्रेष्ठदार राईभान कुन्जेडा।
12 बजेसम्म धर्ना गरे, त्यसपछि भएन। बिचमा त न सेवाग्राहीलाई रोक्ने, न कर्मचारीलाई, न नागरिकलाई त्यो रोक्ने कार्यक्रम होइन उहाँको। यहाँ त्यो भोलि त फेरि 11 बजी 12 बजीसम्म धर्ना बस्ने कार्यक्रम, धर्ना हो, अरू केही होइन।
नेपाल बार एसोसिएसनले 14 कार्तिकदेखि न्यायाधीश जबराको राजीनामा माग्दै आन्दोलन गरिरहेको छ। प्रधान न्यायाधीश जबरामाथि विवादास्पद फैसला गरेको संवैधानिक नियुक्ति र कार्यपालिकामा हिस्सा खोजेको, न्यायालयभित्र भ्रष्टाचारलाई प्रश्रय दिएको, बिचौलियासँग साँठगाँठ गरेको लगायतका गम्भीर आरोप लागेका छन्। फेरि एकपटक नेपाल बार एसोसिएसन कैलालीका अध्यक्ष ओझा।
त्यही बिचमा इजलास चाहिँ आज तोकिया छैन होइन। अब सामान्यतया हाम्रो इजलास तोकिने भनेको 11 बजेपछि मात्रै हो। साढे हामीले आन्दोलन गर्दाखेरि इजलासै बहिष्कार गर्ने काम गरेका छैनौँ। अहिले त्यस्तो कार्यक्रम पनि छैन हाम्रो। त्यो बिचमा इजलास तोकिया छैन।
प्रधान न्यायाधीशले सत्तामा भाग खोजेर न्यायिक विचलन समेत निम्त्याएको आरोप लागेको छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
प्रसारणको अन्त्यमा प्रमुख खबर पुनः एकपटक। गेटामा आवश्यक भौतिक संरचना तयार भए पनि चिकित्सा, शिक्षा र अस्पताल सञ्चालनमा ढिलाइ, प्रारूप टुङ्ग्याउन सङ्घीय सरकार उदासीन, सुदूरपश्चिम प्रदेशबाट जनदबावको खाँचो। कैलालीमा महाधिवेशन प्रतिनिधि छनौटमा एमाले भित्र चर्को विवाद, आन्तरिक प्रतिस्पर्धाबाटै वञ्चित गराइएको आरोप। कैलालीमा 124 वडामा कङ्ग्रेसको नयाँ नेतृत्व चयन। सेती प्रादेशिक अस्पतालमा आइसियु बेडको चरम अभाव हुँदा उपचारमा समस्या, 5 वर्षमा एक बेड मात्रै थपियो, जटिल प्रकृतिका बिरामीलाई अन्यन्त्र पठाउनु पर्ने बाध्यता कायमै। यातायात व्यवस्था कार्यालय धनगढीमा कर बुझाउनै मुस्किल, बैंक काउन्टरमा कर्मचारी अभाव हुँदा घन्टौं कुर्नुपर्ने बाध्यता, चालक अनुमति पत्रको राजस्व बुझाउन पनि शास्ति। र प्रधान न्यायाधीशले सत्तामा भाग खोजेर न्यायिक विचलन निम्त्याएको भन्दै कैलालीमा पनि आन्दोलन, कानुन व्यवसायीद्वारा अदालतमा धरना, कामकाजमा कुनै प्रभाव नपरेको दावी।
यस
दिनेश खबरको साथमा कैलाली अस्पताल, Nisarga hospital, SPA college, Maya metro hospital, Sudur foods industries, Kisan trading concern private limited र सारथी अस्पताल। हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै मोबाइल, अनलाइन र लम्की एफएमबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ नयाँ र ताजा घटनाक्रमका लागि दिनेश एफएम सुन्दै गर्नुहोला भने पल पलको अपडेटका लागि dineshkhabar.com पढ्दै र हेर्दै गर्नुहोला। अहिलेको यो समाचारबाट रोशन भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।
DFM time check. It's 7 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एक मात्र।